असित राई साहित्यिक मञ्चको आयोजनामा खरसाङको ब्लुमफिल्ड पुस्तकालय भवनमा नेपाली साहित्यका मूर्धन्य साहित्यकार, साहित्य अकादमीका महत सदस्य स्वर्गीय असित राईको 84औं जन्म जयन्ती पालन गरियो। मञ्चका अध्यक्ष ऋषि राईको अध्यक्षतामा अनि वरिष्ठ साहित्यकार कमल भण्डारीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा गोर्खा जनपुस्तकालयका अध्यक्ष रविन कुमार प्रधान, उपाध्यक्ष प्रकाश प्रधान, नाट्यकर्मी विनोद प्रकाश शर्मा, तिलक शर्मा आदिको उपस्थिति रहेको थियो। यसै कार्यक्रममा लेखक, साहित्यकार एवं प्रकाशक लासा शेर्पालाई साहित्यप्रति तिनको योगदानको सम्मान गर्दै सम्वर्धना जनाइयो। कार्यक्रममा कवि कवयित्रीहरूले स्वरचित कविता पाठ गरेका थिए भने पदम खातीले गीत प्रस्तुत गरेका थिए। कार्यक्रमलाई साहित्यिक मञ्चका सचिव दीपक ठटाल जलनले सञ्चालन गरेका थिए।
अनि आजको प्रमुख अतिथिको बाहुलीबाट उहाँलाई यो अभिनन्दन पत्र प्रदान गर्दछु।
जलेको छाला ढाक्ने हुँ म, छोराले सताएको लुकाउने हुँ म। म आइमे हुँ, म उदाहरण हुँ, नौलो संसारको रचयिता हुँ म, प्रकाशको किरण प्रतिभा हुँ म।
मेरो गाउँ झोपडीमा बस्न मान्दैन अचेल, हिँड्न मान्दैन उकाली ओह्राली, अप्ठ्यारा साँघुरा गोरेटोहरू। मेट्रोपोलिटनको सपना लिएर फराकिला हाइवेहरू खोजी हिँड्छ मेरो गाउँ।
साँझ पख ती नजरले कसलाई खोजेको होला, मुटुरूपी खन्जरले कसलाई खोजेको होला। सागर खोज्दै नदी निरन्तर बगिरहन्छ, सागर खोज्दै नदी निरन्तर बगिरहन्छ, छेउमा उभिएर बगरले कसलाई खोजेको होला।
कि असित राईको साहित्यिक मापदण्डलाई नाप्ने कुनै मिटर नै छैन भनेर। र यसरी उहाँको कृतिगत अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि एक दर्जनभन्दा बढी उहाँको कृतिगत उपन्यासहरू छन् र ती उपन्यासहरूको विभिन्न पक्षहरू, समाजशास्त्रीय अध्ययन, भाषाशैली, शिल्पशैली, सामाजिक यथार्थवादी दृष्टिकोण, प्रगतिवाद, प्रयोगवाद, विभिन्न क्षेत्रबाट अस्तित्ववादी चिन्तनको आधारमा असित राईका उपन्यासहरूको अध्ययन अनुसन्धान हुन अझै बाँकी नै छ।
मन्दिर बनाउने कर्मीलाई, गजुर बनाउने कालीगढलाई आज किन होला त्यही मन्दिरमा प्रवेश निषेध छ। ठुले बाको छोरा सडक दुर्घटनामा परेर त्यो दिन अस्पतालको शैयामा जीवन र मृत्युको युद्ध लडिरहेको बेला सानीले रगत दिएर नै त हो ऊ बाँचेको।
सबैभन्दा सायद भारतमा भनौँ सबैभन्दा बेसी उपन्यास लेख्ने नै असित राई, जसको 16वटा उपन्यासहरू छन्। उहाँको प्रथम उपन्यास त्यो हिमाल यो जीवन अहिले पाइँदैन पनि। त्यो हिमाल यो जीवनमाथि लेख्न लाउनलाई हामीले यति बिघ्न दौडधुप गऱ्यौँ, तर साहित्यकारहरूकोमा त्यो किताबै छैन। अमूल्य पुरस्कार कथा सङ्ग्रह 1967 भनेर लेखिएको छ, त्यो किताब हामीले पाएनौँ, जो हाइमनदास राई किराँतले प्रकाशन गर्नुभएको थिएछ। मैले त्यहाँसम्म पनि सुइको लगाएँ, हाम्रोमा एउटै पनि छैन त्यो प्रति भनेर भन्नुभयो। अनि बल्ल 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 त्यो हिमाल यो जीवन उपन्यासमाथि लेख्ने मान्छे पायौँ, सरोज शर्मा, जसले अघि भनिहाल्नुभयो मैले असित राई सरको अस्तित्ववादी उपन्यासमाथि एमफिल गरेको थिएँ भनेर। र सरोज शर्माले असित राई सरको धेरैवटा उपन्यासमाथि लेखिसकेका छन् अघिबाटै।
आफैलाई पनि यति खुसी लागिरहेको छ यस कार्यक्रममा उपस्थित हुनको निम्ति र सर्वप्रथम मेरो श्रेय, मेरो साधुवाद, मेरो प्रेम स्नेह यहाँका खरसाङका सम्पूर्ण मेरा प्रिय दाजुभाइ, मेरा प्रिय सन्तान, मेरा प्रिय सबै प्रियताहरूलाई मेरो साधुवाद छ। र यसैको सन्दर्भमा आज हाम्रा मूर्धन्य साहित्यकार असित राई सरको जुन स्मृति ग्रन्थमा उहाँहरू लागिरहनु भएको छ, आज उहाँको 84औं जन्मदिनमा आफूलाई यहाँ सहभागी हुन पाउँदा म आफै पनि गर्वित छु। यो कृपाको एउटा अनुकम्पा हो जस्तो मलाई लाग्छ। र श्रद्धेय सरसँग मेरो आज सायद यो कुरा मलाई आँखा अगाडि आइरहेको छ, जति बेला मेरो 2011मा प्रथम पुस्तक, प्रथम भनौँ दोस्रो पुस्तक कथा सङ्ग्रह विमोचन थियो, त्यस कार्यक्रममा प्रमुख अतिथिको आसनमा उहाँलाई हामीले निम्तो गरेका थियौँ। र यसै त असित राई सरसँग मेरो व्यक्तिगत त्यति सानिध्यमा म थिइनँ, तर त्यो दिन म उहाँलाई नै कुरेर दार्जिलिङ मोल्डिङ स्कुलको गेटमा म र मेरा साथी उभिएका थियौँ।